लड्केश्वर महादेव मन्दिर काभ्रे जिल्लाको बल्थली भन्ने ठाउँमा अवस्थित छ। यस मन्दिरको बारेमा केही मुख्य जानकारीहरू यस प्रकार छन्। यो मन्दिर काभ्रे जिल्लाको बल्थलीमा रहेको छ। यो काठमाडौँ उपत्यका नजिकै रहेको प्राकृतिक रूपमा सुन्दर ठाउँ हो। यस मन्दिरको सबैभन्दा ठूलो आकर्षण यहाँ स्थापित विश्वको सबैभन्दा अग्लो त्रिशूल हो, जसको उचाइ 108 फिट रहेको छ।
त्रिशूलको गर्भगृह देखाउने प्रयास गर्छ है त। यहाँ चाहिँ यस्तो छ।
यो मन्दिर प्राचीन कालदेखि नै रहेको मानिन्छ र यसको इतिहास मल्ल राजा भूपतिन्द्र मल्लसँग जोडिएको छ। यो भगवान शिवको प्रसिद्ध मन्दिर हो र यहाँ हरेक वर्ष हजारौं भक्तजनहरू दर्शन गर्न आउँछन्। यहाँ 108 धाराहरू रहेका छन्, जसमा स्नान गर्दा छाला सम्बन्धी रोगहरू निको हुने धार्मिक विश्वास छ। मन्दिर सांस्कृतिक रूपमा धनी हुनुका साथै प्राकृतिक रूपमा पनि सुन्दर छ। नदी र वन जंगलले गर्दा यहाँ शान्त वातावरण पाइन्छ। यो ठाउँ काठमाडौँबाट छोटो यात्रा र हाइकिङका लागि राम्रो गन्तव्य हो। खोपासीबाट हिँडेर बल्थली पुग्न सकिन्छ।
सुरुको दिनलाई भन्नुपर्दाखेरि म यहाँ आउँदाखेरि सन्तोषजी तपाईँहरूसँगै हातेमालो गरि नै रहेको बेला थियो। म कोटेश्वर महादेव मन्दिरमा जस्तो हुन त मैले मेरो जीवनका मेरो कर्मलाई नै मैले त्यसै गरी सुरुवात गरेको हुँ। म एउटा हिरो बन्छु देशको मिडिया क्षेत्रबाट अथवा चलचित्र क्षेत्रमा केही गर्नुपर्छ भनेर 2059-60 सालमा सुरुवात गरेको व्यक्ति हुँ म। त्यो यात्रा पछाडि कर्मले नै त्यस्तो बनाउँदै गयो। पेसाले मेरो परिवार, मेरो कुल नै भनौँ, सानैदेखि नै मैले देखेदेखि नै फोटोग्राफी भिडियोग्राफीको एउटा चाहिँ पेसामा रहेको परिवार हो हाम्रो। र जब मैले चाहिँ त्यो क्यामेराहरू चलाउन जाने अनि अलिकति हिरो बन्छु भन्ने सोच राखेँ, म फेसन फोटोग्राफीतिर केही गरेँ। त्यो प्रयास गर्दै गर्दै अगाडि बढेर पछि देशको अवस्था यसो हेरेँ, एउटा त्यही क्यामराम्यानकै एउटा जिम्मेवारी लिएर म भारतको उत्तराखण्ड पुगेको थिएँ। त्यो उत्तराखण्ड पुग्दाखेरि त्यहाँका अवस्थाहरू सबै हेर्दा त अरे हिजोका दिनमा पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुन्ने कहिले हामी झुकेथ्यौँ भनेर भनेको हाम्रो त्यो विरासत वीर गाथा थियो। त्यो अहिले पछिल्लो समयमा मसम्म आइपुग्दाखेरि पश्चिममा महाकाली र पूर्वमा मेचीभन्दा छैन, होइन? हिजो माधव घिमिरेज्यूले लेख्नुभएको लेख नै, त्यो गीत नै अहिले मैले परिवर्तन गर्नुपर्ने अवस्था भयो भने भोलि के अवस्था होला? म जस्तो व्यक्तिले मैले यो चाहिँ आफू हिरो बन्छु र हिरोइनहरू खोज्दै हिँड्नुभन्दा कमसेकम मेरी आमा, मेरी नेपाल आमालाई मैले त्यो आमाको सुन्दरतालाई मैले यदि प्रसारण गर्न सकेँ भने म त त्यसै उहाँको छोरो भएपछि त्यसै हिरो हुन्छु नि भनेर म त्यहाँबाट आफूलाई हिरो मानेर म त्यहाँबाट चाहिँ मेरो सिद्धान्त पुरा भयो भनेर म यो क्षेत्रमा लागेको हुँ। तपाईँहरूलाई थाहा छ, नेपालका अधिकांश मन्दिरहरू हिजोको दिनमा प्रचारमा आउने थिएनन्। टेलिभिजनको क्षेत्र तपाईँ भएको कारणले अलिकति यो सम्बन्धी कुरा तपाईँसँग भन्दाखेरि अतियुक्ति नहोला। टेलिभिजनमा एकजना पूज्य गुरु आउनुहुन्थ्यो, आधी घन्टा प्रवचन गर्नुहुन्थ्यो, टेलिभिजनले बनाएको एउटा भजन बज्थ्यो, भजन त्यो धार्मिक कार्यक्रम सकिन्थ्यो हिजोको दिनमा। तर एउटा आयाम सुरुवात गरेँ, क्यामेरा बोकेर स्थानमै पुग्ने, त्यहाँको प्रचार गर्ने, प्रवचन गर्नु छ भने त्यसैको विषयमा प्रवचन गर्ने जुन एउटा प्रयास सुरुवात गरियो, त्यसले केदारनाथको शिर डोलेश्वर क्षेत्रको गरिमा अहिले तपाईँहरूले आफै त्यहाँ बुझ्नु भएको छ, बोलिरहन जरुरी छैन। त्यहाँको सुरुमा क्यामेरा बोकेर गएर यो लगेर मिडियामा प्रचार गर्नुपर्छ भनेर सुरुवात गरेको हुँ। पछि अब तपाईँकै वासस्थान भएको क्षेत्र, तपाईँकै जन्म भएको क्षेत्र कोटेश्वर महादेव, त्यो क्षेत्रलाई पनि हामीले एउटा आरतीको माध्यमबाट ल गर्ने हो भने यसरी गरौँ त भनेर आफै सुरुवात गरेर अहिले त्यो क्षेत्रको मुहार पनि परिवर्तन भएको छ। राष्ट्रले अहिले त्यहाँ चाहिँ चासो देखाएको छ, किनभने सुरुवाती त्यही बीज त हो नि, होइन र? अब हिजो रोपेका कुराहरू हुन् र त्यही सिलसिलामा यहाँ मुख्य चाहिँ म खास पहिला सुरुमा प्रचार गर्ने भनेर आएको हुँ। 2078 सालको वैशाख महिनाको 18 गते म पहिलो पाइला टेकेको यहाँ। 78देखि 79, 80, 81 र अहिले 82, करिब 4 वर्ष पुरा भएर 5 वर्ष प्रवेश हुँदैछ। यहाँको कुरा त अब तपाईँ पहिला पनि आउनुभएको हो होइन, के नै थियो र यहाँ चाहिँ अब लगभग अहिले यहाँ देखिएका स्थान जस्तै थियो। एउटा सतल, एउटा पार्टी चाहिँ यहाँ जस्ताको एउटा ट्रस्ट थियो। त्यो बेलामा मलाई यहाँ आउँदाखेरि यसो हेरेँ, मलाई खोइ के भयो थाहा भएन क्या। त्यतिखेर कोभिडको निषेधाज्ञा थियो। अब म एउटा सञ्चारकर्मी भएको कारणले मलाई अधिकार थियो सही ठाउँमा सुरक्षित तरिकाले जाने। यहाँ आइपुग्दाखेरि कता कता यहाँ जब त्यो दर्शन गरेँ, दर्शन गरेपछि अब देशका अनगिन्ती शिवालयहरूमा त पुगेकै हुँ, मलाई त्यो नौलो भएन। तर एउटा यहाँबाट दर्शन गरेर जब म गइसकेपछि र पहिला पनि कुरा उठ्यो, एकजना बाबाले चाहिँ यहाँ त्रिशूल निर्माण गर्ने भनेर 2057 सालदेखि चाहिँ भनेर त्यो चाहिँ यो अलपत्र पर्यो भनेर त्यहाँ त्यो त्रिशूल चाहिँ कोही उता कोही उता लडिरहेको देखेपछि त्यो दिन मलाई एकदम याद छ। आज तपाईँले मलाई सम्झाइदिनु भयो, म एकदम भावविह्वल भएको थिएँ। ओहो, यो त्रिशूल बनाउनलाई कस्तो अनौठो खालको कुरा रहेछ। त्यसबे ल यो त्रिशूल बनाउनु पर्छ, म सुरुवात गर्छु। मैले यहाँ वडा अध्यक्ष, तत्कालीन वडा अध्यक्ष तारामान लामा वडा अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर यो वडाको पनौती नगरपालिका 11 को। मैले उहाँलाई पहिलो प्रस्ताव के गरेँ भने 108 फिट अग्लो त्रिशूल बनाउनलाई के टेन्सन भयो त, 108 जनाको एउटा समिति बनाऊ, ल्याउनुहोस् मलाई तपाईँका 108 जना मान्छे, जो व्यक्तिले एकजना व्यक्तिले 1 फिटको लागि पहल गरोस्, ल्याउनुहोस् मलाई 108 जना। 108 जना नै परेन, अब म 1 नम्बरमा बस्छु, मलाई 107 जना मात्रै दिनुहोस् भनेर भने। 18 गते म आएको हुँ, 19, 20, 21, 22, 23 गतेसम्म पनि नभएपछि मैले त्यो कार्यक्रम प्रसारण गरिनँ। 18देखि खिचेर लगेको कार्यक्रम प्रसारण गरिनँ। नगरिसकेपछि मैले उहाँलाई भन्दाखेरि गुरु अब यो त सम्भावना छैन भनेर भनेपछि ल त्यसो भए मलाई एउटा सिफारिस लेखिदिनुहोस्, त्यो त्रिशूल म बनाइदिन्छु, मलाई एउटा सिफारिस चाहिँ तपाईँले अधिकार दिनु पऱ्यो भनेपछि उहाँले मलाई 2078 वैशाख 23 गते एउटा सिफारिस मुकुन्द शर्माको, ओमकार टेलिभिजनको माध्यमबाट मुकुन्द शर्माजीलाई त्यसको सम्पूर्ण कुराहरू चाहिँ गर्न जिम्मेवारी दिने भनेर उहाँहरूले जब एउटा सिफारिस दिएपछि मैले त्यो टेलिभिजनमा गरेँ। यहाँलाई अवगत छ। पहिलो यसको सल्लाह लिन म पहिला पूज्य गुरु कृष्ण प्रसाद खनाल हाम्रो कोटेश्वरकै अनेकौँ कार्यमा अगाडि बढाउनु हुने, उहाँसँग मैले वैशाख महिनाको 23 गते अनुमति पाएँ। 25 गते गएर गुरु अब फेरि शिवतत्व त्यतिकै छुन नमिल्ला, त्रिशूल जस्तो कुरा बनाउनु हुन्छै हुँदैन, त्यो पनि शिवको कुरा बनाऊ कि नबनाऊ भनेर उहाँसँग सोध्न गएँ। त्यो पनि प्रत्यक्ष कार्यक्रममै थियो र त्यो कार्यक्रममा जाँदाखेरि उहाँले भन्दाखेरि त अझ झन् त्यतिखेर गुरुले त्यो त्रिशूलको महत्त्व भन्दा त आकाशबाट घामसहित वर्षा भयो, अमृत वर्षा भएपछि यसको उत्तर यही नै हो मुकुन्द, तिमीले गएर आनन्दसँग त्यो गर भन्नुभयो। त्यसको फल त्यो वचन अहिले तपाईँको 2078 को वैशाखमा त्यो भयो। जेठ महिनाको 3 गतेबाट मैले टेलिभिजनबाट ल 1 नम्बरमा त्यसको जति लाख परे पनि 1 फुट चाहिँ म मेरो तर्फबाट बनाउँछु। एक एक फुट गर्दै गर्दै 108 फिट चाहिँ हामी बनाउँछौँ। मलाई 107 जना मात्रै मान्छे भए पुग्छ, म 1 नम्बरमा गर्छु, आउनुहोस् भनेर भने। भन्न थालेपछि ल गुरु त्यसो भए 2 नम्बरमा म, गुरु 3 नम्बरमा म, गुरु म यति वर्ष भएँ त्यति नम्बरको चाहिँ मलाई दिनुहोस् भनेर भनेपछि मैले 108 जना व्यक्ति यहाँ स्थापित गरेँ। र त्यतिखेर मेरो एउटा अभियान पनि सन्तोषी अनौठो कुरा छ, तपाईँसँगै कति म हिँडेँ, टेलिभिजन चलाउँछु, कति कमाउँछु, कति जमाउँछु, टेलिभिजनलाई एकदम बलियो बनाउँछु, टेलिभिजनबाट कमाउँछु भनेर हिँडेँ म त्यो दिन, त्यो बेलामा होइन। तर त्यसरी हिँड्दाखेरि खास वास्तवमा खै भगवान्ले कहिले पनि मलाई कमाउने, मेरो हातमा पैसा मेरो कहिले पनि रहेन, मैले कहिले पनि त्यो सोचे जस्तो तरिकाले गर्न सकिनँ। तर जब जुन दिनदेखि म यहाँ आएर मैले मेरो शिवजीलाई लो प्रभु 1 फिटको लागि म पनि गर्छु भनेर जब सुरुवात गरेर मैले त्याग गरेर गर्छु, मलाई केही चाहिँदैन, यो ठाउँ बनाउँछु भनेर लागेँ। मलाई जे जे चिज चाहिने हो त्यो सबै कुरा इस्टाब्लिस हुँदै गए, हुँदै गए, हुँदै गए, हुँदै गए। अहिले म खाटमा पनि सुत्दिनँ होइन, सुत्ने बेलामा भुइँमै सुत्छु। त्यो माथि त्यो एउटा कुटी छ, त्यो कुटीमा बस्छु।
यहाँ मान्छे आउनलाई तपाईँको चाहिँ एक्लै दुक्लै अथवा ग्रुपै आउँदाखेरि पनि दिउँसो 2-3 बजे पछाडि यहाँतिर मान्छेहरू कोही पनि यहाँबाट चाहिँ साइड लागिसक्नुपर्ने एरिया थियो यो। अहिले पनि सुनसानै छ, तर अहिले यो ठाउँमा म एक्लै आएर बसेँ राति 12 बजे। अरूलाई देखाउनु पऱ्यो नि त, कोही आएर नबस्ने हो भने, कसै आएर नगर्ने हो भने त कसरी हुन्छ भनेर मैले त्यो सुरुवात गरेँ। त्यो दिनहरू मैले एउटा सूत्र बनाएको छु, सके दान नसके हे भगवान्। म यति दान दिनुहोस्, तपाईँले चाहिँ 1 लाख दिने मान्छेलाई चाहिँ मेरो छेउमा आउनुहोस्, 2-4वटा फोटो खिच्छु, 2-4वटा कर्म गर्छु, तर थोरै दिनेलाई चाहिँ ए तपाईँ केही होइन, पहिला उता अर्कोलाई पठाउनुहोस्, मैले गरिनँ। किनभने बरु हेर्नुहोस्, त्यो हुनेले त स्वाभाविक रूपमा लाख निकाल्छ, आपत्ति छैन, उसँग त छ निकाल्छ, तर नभएको व्यक्तिले पनि आमै मलाई त्यो उनीहरूको दृश्य देख्दाखेरि मलाई एकदम यहाँ हृदय विदारक दृश्यहरू मैले देखेको छु। ओहो गुरु, तपाईँले यो ठाउँ यस्तो बनाउनु भयो भनेर यहाँ आएको देख्दाखेरि अनौठो छ। अलिकति हिजोको कुरा सम्झिँदाखेरि, हिजो म यहाँ आएर कर्म गर्दाखेरि यहाँ यस्तो कर्म भएको छ, हामीलाई कति भागमा आउँछ भन्ने खालका कमिसनका कुराहरूले गर्दाखेरि हाम्रो देश बिग्रेको रहेछ।
ओके।
यो कसरी बन्यो त यत्रो भन्दाखेरि यहाँ मैले एउटा सूत्र लगाएको छु, लड्केश्वरको कमिसन कसैले खोज्ने होइन, पाउँदैनौ। यहाँ जे आउँछ, यहाँ तपाईँको त्यो होला भन्नु न, त्रिशूल बनाउनु भनेर लिएर आएको रकमले त्रिशूल बनाउने चाहिँ भन्ने, अनि त्यो पैसा चाहिँ अन्त कतै खर्च गरिदियो भने त त्यो त्रिशूल बनेन भने त बर्बाद हो नि त। आजसम्म मैले यो ठाउँमा जे गर्छु भनेर चाहिँ उद्घोष गरेको छु, त्यो कुनै पनि कुरा मैले यहाँ टुटाएको छैन। अब यो गत वर्षको तपाईँले अघि नै भन्नुभयो, हृदय विदारक कुराहरू यहाँको चाहिँ देख्दाखेरि त्यो भावविह्वल हुने नै छ, छन चाहिँ नभए होइन, तर कसको लागि त, उहाँकै लागि गरे हो नि त होइन। तर अझ भन्नुपर्दाखेरि मैले त त्यस्तो खालको चिज पाएँ, मैले जसको लागि गरेको थिएँ, मैले एउटा नजानेर गरेँ कि जानेर गरेँ, प्रभु कोटी होम लगाएपछि मलाई केही कुरा चाहिँदैन, एकचोटि तपाईँले आएर यो त्रिशूल समातेर हेर्न मन छ भने क्या मैले होइन।
ओके।
अब खोलाको सतहभन्दा त्रिशूल कति माथि बनिएको छ, त्रिशूल समाएको हेर्न इच्छा छ भनेपछि शिव त तपाईँको चाहिँ त्रिशूलै लिएर आएर चाहिँ ए मुकुन्द हेरेर मैले त्रिशूल समाएँ भन्नुभयो भने त कलियुगमा त त्यो त गलत भयो नि त होइन त। त्यो त अनौठो कुरा भयो, त्यो त हुँदै नहुने कुरा भयो, पत्याउँदैन मान्छेले। तर भगवान् अब स्वयं कालाग्नि रुद्र हुनुहुन्छ यहाँ, कालाग्नि रुद्र भनेर त यसलाई यही तरिकाको दर्शन दिनुपर्छ भनेर भगवान्ले टक्क त्यो दर्शन दिएर आएर जानुभयो, एउटा दिव्यता प्राप्त भयो एकदम। किनभने भाग्य हो, मैले अघि नै पनि भने, तपाईँले मलाई कुनै न कुनै काममा मलाई सपोर्ट गर्नुभएको छ भने यो काम फेरि मैले गरे मात्रै मैले भन्न मिल्दैन। यसमा प्रत्यक्ष परोक्ष हरेक क्षेत्रबाट हरेक व्यक्तिहरू जोडिनु भएको छ। तपाईँका हिजोका दिनका ती म प्रतिको सदा सहायता पनि यो त्रिशूलको स्वरूप हो, म यसरी व्याख्या गर्छु।
अब अन्त्यमा हामीले जस्तो असोज 3-4 को बाढीले लडाएर हिँड्न थालेका हौँ कि उठ्न खोजेका मात्रै छौँ त, के छ?
यो चाहिँ यस्तो छ, यो चाहिँ एउटा परीक्षा थियो होइन। यो चाहिँ हामीलाई खास वास्तवमा भन्ने हो भने तपाईँले रोसी खोलाको कथा सुन्नुभयो होला त्यतिखेर होइन, कति गाउँहरू गए, माथि बेथान चोकदेखिको हिस्ट्री कथा अनौठो खालको कथा छ, मानिसले कति टाढा बनाएका घरहरू। अब एकचोटि कल्पना गर्नुहोस् न, जिन्दगी ती जन्मिएको मान्छे, ती हुर्केको मान्छे, त्यो ठाउँ कतिको बलियो छ, त्यो ठाउँ कतिको चाहिँ आफैले बनाएको ठाउँ कस्तो हो भनेर भन्ने कुरा कति मान्छे भागेर निस्केर त्यहाँबाट बचेर हिँड्न नि सकेनन्, अहिलेसम्म पनि बेपत्ता छन् कतिपय व्यक्तिहरू। तर हामीलाई त यहाँ जम्मा 3 वर्ष 4 वर्ष अगाडिदेखि आएर बस्या, गत वर्षको कुरा गर्दा त 3 वर्ष पुरा भएर 4 वर्ष मात्रै लागेको थियो होइन। त्यो बेलामा अब सबैतिरको आउँदाखेरि यो त तपाईँले यहाँ अहिले पनि देख्न सक्नुहुन्छ, यो त गङ्गाजीमै बनेको छ नि त यो होइन, स्थान पनि छैन एक त। अब यो गङ्गाजीमै बनेको ठाउँ पनि केही नहुनु भनेको चाहिँ यो ठाउँको मैले के फिल गरेँ भने त्यो दिन बेलुका राति 11 गते बेलुका राति शुक्रबारको दिन म चाहिँ यहीँ बसेर आरती पनि, बेलुकाको आरती, मेरो त बेलुका आरती गर्छु म होइन, त्यो बेलुकाको नित्य आरती मैले त्यो पानीभित्र यति यति पानीको उसमा डुबेर पनि मैले नित्य गर्ने कर्म छोड्नुहुन्न भनेर गरेँ। आरती सकेपछि त्यहाँ हनुमानजीको मूर्ति थियो एउटा, त्यो हनुमानजी जब त्यहाँबाट चाहिँ अलप हुनुभयो, हनुमानजी अलप भएपछि मैले सिसी क्यामेराबाट हेरेँ त्यो कुरा कसरी गयो भनेर हेरेँ। हेरेपछि अलिकति मलाई त्यहाँ चाहिँ भगवान्ले अलर्ट गराउनु भएको भन्ने महसुस गरेँ। र त्यो रात्रिमा म यहीँ बसेँ। यहाँबाट चाहिँ अब त्यो दिनको त यहाँ अब अचम्म छ, अचम्म छ यो कुराहरू। र तपाईँले त्यो हामी लडेका हौँ अथवा त्यहाँबाट उठ्न प्रयास गरेका हौँ के हौँ भनेर भन्ने कुरामा चाहिँ म भन्छु, आमामा यो 18-19 वर्ष एउटा चाहिँ सन्तले आएर यहाँ बनाउँछु भने त्रिशूल, त्यो सन्त गएर गङ्गाजीमै चाहिँ ऊ विलोप भयो होइन। अनि यो एउटा केटो चाहिँ आएर हिजो चाहिँ खुब धामहरूमा जान्थ्यो, आरती गर्थ्यो, यसले कार्यक्रम गर्थ्यो, यसले यहाँ आएर चाहिँ यत्रो त्रिशूल बनाउँछु भनेर भन्यो। यसलाई एकचोटि यसलाई यसको क्षमता के रहेछ हेर्छु भनेर मेरो भगवान्ले मलाई एउटा अर्को परीक्षा दिनुभयो। किनभने जब अघि नै मैले भने नि, म भुइँमा सुत्छु, मलाई केही चाहिँदैन भन्दा नि सबै भगवान्ले गर्नुभएको छ भनेपछि यसले गर्दो रहेछ गर्दैन भने मलाई कोटी होमको परीक्षा लिनुभयो भगवान्ले। कसैले मलाई समर्थन गरेर यो कुरा हुन्छ मुकुन्दले गर्छ भन्ने कसैले पनि भनेनन्। त्यो काम गर्नलाई म यसरी दत्तचित्त भएर हिँडेँ। तपाईँहरूकै सहयोगमा म नेपालको 77 जिल्ला गएर रुद्री पनि गरेँ, आरती पनि गरेँ, आएर एउटा पनि विवाद भएन। हजुरहरूलाई याद होला, तपाईँहरू पनि त्यसमा समर्थन गर्नुभएको छ। त्यो कोटी होममा राजा, राष्ट्रपति, राजादेखि रङ्कसम्म सबै व्यक्तिहरू आएर हर प्रकारको त्यसको विधि अनुसार त्यो कोटी होम पुरा भयो। मैले एउटा शब्द गल्ती गरेँ होला जस्तो लाग्छ मलाई। प्रभु, यो लड्केश्वर महादेव अनौठो छ, यसो प्रकृति हेर्दा मेरो गुरुले कालाग्नि रुद्रपीठ भन्नुभयो। तपाईँ कालाग्नि रुद्रपीठ साँच्चै नै हो भने, यदि तपाईँ सच्चा हुनुहुन्छ भने चाहिँ म कोटी होम राजाको लागि पनि गर्दिनँ, राष्ट्रपतिको लागि पनि गर्दिनँ, नेताको लागि पनि गर्दिनँ, जनताको लागि पनि गर्दिनँ, मेरो लागि पनि गर्दिनँ, तपाईँको लागि गर्छु। भगवानको लागि गर्ने कर्म चाहिँ मैले गर्नुपर्छ, म त्यो गर्छु, तपाईँ यदि सच्चा हुनुहुन्छ भने भनेर मैले एउटा शब्द भने। मलाई लाग्छ त्यो मैले एउटा चाहिँ मैले भगवान्लाई तपाईँ सच्चा हुनुहुन्छ भने, भगवान्लाई कहिले सच्चा हुनुहुन्छ भने भन्नु मिल्छ? मिल्दैन नि। त्यो मैले गल्ती गरेको हुँ त्यतिखेर। त्यो गरेपछि ए त भगवान् चाहिँ के भनेर त मेरो परीक्षा लेख्ने, अब कोटी होम त सम्पन्न भयो, विधिवत रूपमा तैँले मेरो लागि गरेको थिएस्, मैले गरेँ, अब एउटा परीक्षा तेरो लागि लेख्नुपर्छ भनेर त्यो दिनको मेरो परीक्षा थियो। त्यो परीक्षामा सन्तोषजी यहाँ बसेर मैले आएर भगवान्लाई ल प्रभु मेरा 11-12 जना छन्, म मात्रै भइदिए त म यहीँ बस्थेँ, तर मेरा यी परिवारका चाहिँ कहाँका कोही पूर्वका छन्, कोही पश्चिमका छन्, यिनीहरूको मन विचारलाई हेर्नु पनि ठिक हुन्छ, हजुरले मलाई चाहिँ बिदा दिनुहोस् भनेर म यहाँबाट निस्केर उयो डाँडै डाँडा निस्केर माथि गएँ। माथि जाँदाखेरि उयो नानीलाई सर्पले टोक्यो त्यहाँ माथि। अब सर्पले टोकेपछि कत्रो परीक्षा, तपाईँ आफै कल्पना गर्नुहोस्। ल ठिक छ, यो त साधारण परीक्षा थियो, यो अरू कुरा त खुद आएर तपाईँको सर्पले त्यहाँ टोक्यो उसलाई, त्यो सर्प उसले देखेको छैन। पछि पछि सबैलाई बचाएर लिएर हिँड्नु पऱ्यो नि, म त मुख्य भएस् त सबै आफै अगाडि दौडेर भाग्नु भएन। म पछि पछि जब चाहिँ जाँदाखेरि त्यो सर्प मैले भेट्टाएँ। त्यो सर्पलाई मैले देखेपछि माथि जाने बित्तिकै त्यहाँ यिनीहरूले देखेनन्, सर्प आयो। मैले भिडियो मसँग अहिले पनि अलरेडी छ, तपाईँलाई आवश्यक पर्दा म पठाइदिन्छु। हरियो नाम गरेको सर्प थियो, हरियो। र त्यो माथि जब ठ्याक्क हामी सुरक्षित ठाउँमा पुग्ने बित्तिकै यिनीहरू चाहिँ अगाडि अगाडि गइसकेका थिए, कराएन त्यतिखेर। अब ढ्याक्कै टोक्या भए त यो देखेकै भए त सायद त्यही हटफिल भएर जान्थ्यो होला होइन। अब माथि गएपछि चाहिँ के भन्यो भने महाराज मलाई त दिमागमै यो चाहिँ पोलिरहेछ, मलाई त के भयो यहाँ यस्तो दुखिरहेछ, पोलिरहेछ। त्यो शब्द गर्ने बित्तिकै मेरो शरीर एकचोटि मैले कल्पना गरेको थिएँ, हे भगवान् यसरी म हिँड्दा नि तपाईँले बाटो काट्नुभयो, तर मेरा यत्रा मान्छे यो बाटोबाट हिँड्दा कसैलाई टोक्नु भएन तपाईँले, अब तपाईँकै जिम्मा भनेर गएको थिएँ। जिउ सरङ्ग चिसो भयो, मुखबाट ला तँलाई चाहिँ त्यहाँ अहिले भर्खर मैले सर्प देखाएको थिएँ त्यसैले टोक्यो होला भनिनँ क्या मैले, मेरो मुखमा त्यो आउनुपर्ने हो नि त। तर जिउ चिसो भएर मेरो मुखले के भने, ऊ यहीँ अगाडि छ नानी सोध्नु होला, त्यहाँ अरू पनि थिए। ए ला ला राति यसरी हिँडेको बेलामा त्यो चिसो मेरो शरीर भएपछि मैले के भने भने ओहो हामी त राति यसरी हिँडेका छौँ, यसरी हिँड्दाखेरि न कुनै विषादी चिजहरूले टोक्यो भने पनि यस्तोलाई त यसरी चाहिँ ऊहरू विष छ भने पनि निकाल्नुपर्छ, खोइ यता आऊ त भनेर च्याप्प यहाँ समातेर त्यो कुन जमानामा फिल्म हेरेको थिएँ, हिन्दी फिल्ममा त्यो देखाएको थिएँ, हेर्नुहोस् है, त्यो ठ्याक्कै मलाई चाहिँ कहाँबाट आयो मलाई थाहा भएन, च्याप्प समातेर चाहिँ त्यो नली खुट्टामा समातेर मैले उसलाई त्यो टोकेर मिनिमम 5-7 चोटि मैले चाहिँ त्यो भित्रबाट बल लगाएर त्यो चुसेर तपाईँको त्यो प्याजी कलरको रगत पनि प्याजी कलरको आएको थियो। त्यो जब थुक्ने बित्तिकै मलाई चाहिँ के भयो भने त्यो प्रेस एकदम गरेको त्यो यहाँका नसाहरू हुन्छ नि हाम्रा सबै यी तन्तुहरूको, त्यहाँबाट सायद त्यो विषले त्यहाँ रियाक्सन गरिहाल्यो। गरेपछि मैले चाहिँ यसलाई सर्पले टोकेको हो रहेछ, कन्फर्मै टोकेको हो रहेछ। अब त्यो सर्पको दाँतको त आकृति हुन्छ, त्यो देखेपछि अब त्यसले मलाई हल्का रियाक्सन गर्ने बित्तिकै मैले अब सबैलाई के भने, उसलाई त भन्नु भएन त्यहाँ, उसलाई त्यो भनिनँ, त्यहाँबाट ल भनेर बाँधिदिएँ। मलाई थाहा थिएन, मजाले बाँधिदिएँ। बाँधिदिएर माथि गएँ, उनीहरूलाई त्यहाँ राखेर ल बाबु तिमीहरू यहाँ उ गर, उसलाई त भन्नु भएन होइन त, अरूलाई चाहिँ दीक्षालाई सर्पले टोक्यो, मैले तानेपछि यहाँ उसलाई चाहिँ मैले यहाँ मेरो मुखमा भएको रियाक्सनले मैले उसलाई बुझिसकेँ, उसलाई पनि हस्पिटल पुर्याउनुपर्छ र म पनि पुग्नुपर्छ हस्पिटल, म त साधारण मान्छे नै हुँ, म पुग्नुपर्छ भनेर त्यहाँबाट दौडेपछि त्यहाँबाट उताबाट त्यो तल झरेर पुल तरेर उता पारी जाँदाखेरि त्यहाँका बाटाहरू जति सबै पहिरो लडेर गइसक्यो, त्यहाँको कहानी छ। अनि त्यहाँ माथि गएर त्यो डाँडामा माथि गएर गएपछि त्यहाँबाट हामी पार गर्न सकेनौँ। रात्रिको समय तपाईँको त्यो अब त्यतिखेरको सरकारी मापदण्ड अनुसार 300 मिलिलिटरको चाहिँ त्यो आएको पानी भनेर भनेको थियो। त्यो पानीको महसुस हामीले गरेपछि म चाहिँ कतिखेर मैले यहाँबाट टेलिफोनहरू गर्दा पनि तपाईँको बोली लरबरिन थालिसकेको छ, अलिकति ख्याल गर्नुहोस् है भनेर भन्नुभएको थियो। म आफै पनि अब कतिखेर म ढल्छु होला, ए नानी म तँलाई बोलाइरहन्छु, त पनि केही गाह्रो छ भने यसो याद गर्नु र मलाई पनि यसो याद चाहिँ गर्नु है भनेर भने। पछि जब मैले त्यहाँबाट स्वास्थ्य मन्त्रीज्यूलाई टेलिफोन गरेँ, मैले त्यहाँबाट चाहिँ हेलिकप्टरवालाहरूलाई टेलिफोन गरेँ, त्यो गर्ने बेलामा पछि चाहिँ उसलाई थाहा भयो, त्यहाँ गएपछि ए मलाई यस्तो भएको भनेर चाहिँ ऊ त्यतिखेर त उसले आफूलाई एउटा चाहिँ ऊ पनि जितिसकेको अवस्था थियो, उसलाई त्यस्तो केही फिल भएन। त त्यति गरेर म यहाँबाट गरेको कुरा चाहिँ यो मेरो परीक्षा हो र मैले एक दिन घरमा मुख देखाउन चाहिँ गएँ, तर यहाँको पूजा मैले रोकिनँ एक दिन पनि। बिहान त्यो 12 गते 11 गते बेलुका हामी गऱ्यौँ, 12 गते यहाँ आएर मैले पूजा आरती गरेँ, 13 गते बिहान आएर रुद्री गरेँ, 13 गते बेलुका यहाँबाट 13 गते मात्रै हामीलाई रेस्क्यु गर्न पारीबाट मान्छेहरू लिन आउन सक्नुभयो। 13 गते यहाँबाट म एकचोटि काठमाडौँ पुगेँ। 13 गते बेलुकाको समय चाहिँ 13 गते दिउँसो मैले यहाँ पूजा गरेर गएको थिएँ। 13 गते बेलुका रात्रिमा म कोटेश्वर गएर बसेँ। कोटेश्वर बस्दाखेरि मेरो शरीर मात्रै त्यहाँ थियो, तर मेरो कुनै पनि सेन्स, मेरा चिजहरू केही देखेन। एकचोटि परिवारलाई देखाएँ अनि मैले सम्झेँ म यहाँ बस्नु हुँदैन, मैले मेरो भगवान्ले मलाई असाध्यै यो ठाउँको लागि मलाई परीक्षा लेख्नु भएको रहेछ, मैले त्यो परीक्षा दिनुपर्छ अझै भनेर म भोलिपल्टदेखि आएर यहाँको नित्य पूजा र यहाँको कर्म सुरुवात गरेँ। र मलाई लाग्छ सन्तोषजी, पहिलाको दाँजोमा म अहिले त्योलाई लगिसकेको छु। अब म तपाईँलाई एउटा कुरा आज मेरो वचनलाई तपाईँले याद गर्नुहोला। आजसम्म मेरा वचनहरू मैले कहिले पनि पुरा नगरेको छैन। म संसारको सबभन्दा उत्कृष्ट धाम यो बनाउँछु। मलाई मेरो भगवान्ले जति लिएर जानुभएको छ नि यहाँबाट, त्यसको 100 गुणा मलाई उहाँले दिनुपर्छ, दिनुहुन्छ। र अहम भक्तो पराधीन भनेको छ शास्त्रले पनि। र मैले भगवान्लाई अधीनमा राख्ने होइन, तर भगवान् यो क्षेत्र विश्वको एक मात्र कालाग्नि रुद्रपीठ, तपाईँलाई कसैले पूजा गरेन, कसैले तपाईँलाई ख्याल गरेन, कसैले चिनेन। अझ मुस्लिम धर्ममा त कालाग्नि रुद्र नै हो, लगेर त्यो हज गर्न जाने ढुङ्गाले हान्ने शैतान भनेर राख्ने, त्यहाँ रुद्रको अवतारलाई चाहिँ कुण्ठित गरेर तान्त्रिक विधिद्वारा त्यहाँभित्र राखेको छ। ती भनेका हाम्रा रुद्र हुन्। ती रुद्र भनेको कालाग्नि रुद्रको मैले यहाँ यो स्वरूप भेटेको ठाउँमा मैले साधना गर्नुपर्छ भनेर मैले यहाँ गरेको छु। यो त केही होइन, यसलाई अझै उत्पात बनाउनुपर्छ, त्यसमा तपाईँको पनि योगदान छ। तपाईँ, म र हामी सबै मिलेर यो क्षेत्रलाई बृहत्तर विकासको साथमा यो क्षेत्र चाहिँ विश्वको एकमात्र कालाग्नि रुद्रपीठ। र यहाँ चाहिँ मेरो चाहना छ माछा मदिरा यस्ता जुन अशुद्ध चिजहरू, अखाद्य चिजहरू जो चाहिँ धार्मिक क्षेत्रको लागि अशुद्ध मानिन्छ, ती सम्पूर्ण कुरालाई चाहिँ एकदम ख्याल गरेरै यो क्षेत्र चाहिँ एउटा ऐतिहासिक कालाग्नि रुद्रपीठको रूपमा विकास गर्ने मेरो लक्ष्य छ। र पहिला अब तपाईँको चाहिँ त्यतिखेर गर्दाखेरि खासै हामीसँग केही पनि थिएन, अहिले यसको सर्वे गरेर यो सम्पूर्ण कुराहरू तयार गरिसकेका छौँ। हामीलाई केही पनि भएको छैन। त्यत्रो यहाँबाट जाँदाखेरि नै कोटी होम गरेपछि के रहेछ भने मैले यहाँ चाहिँ जति जति अहिले चाहिँ यहाँ छ, कोटी होम गरेपछि कोटी होमको शेष भन्छ, कोटी होमबाट जम्मा भएको रकम भन्छ जसलाई, त्यो शेष चाहिँ बाँकी नराख्नु भनेको छ होइन। त्यो कोटी होमको शेष चाहिँ मैले सबै यो अहिले जति चिजहरू छन् यहाँ मैले प्रयोग गरेको थिएँ। त्यो जे जे कुरामा मैले चाहिँ कोटी होमको शेष लगाएको थिएँ त्यो ठाउँमा गङ्गाजीले छुनुभयो होइन। त्यो कारणले गर्दा एउटा अन्तिममा के भन्छ भने कोटी होमको बाँकी रहेको चिज के त भन्दाखेरि वरुणको भाग रहेछ। अब तपाईँको 3 टिप जौतिल थियो बाँकी, 2 टिप जति त तपाईँको तेल थियो होला, त्यो चाहिँ वरुणको भाग हो भन्दै मैले यहाँ गङ्गाजीलाई चाहिँ भुइँ भुइँ लाएर बगाइदिए भए मलाई त्यो लोकले के भन्थ्यो भने मुकुन्द शर्मा जस्तो अपराधी मान्छे कोही रहन्छ नि, त्यो चिज त खुर्कन बरु बेचेर चाहिँ गरे भए हुन्थ्यो, त्यो चिज चाहिँ त्यो खोलामा हाल्नुको सट्टा पानीमा बगाउनुको सट्टा यसले चाहिँ कोही गरिबलाई दिएको भए यो हुन्थ्यो, त अपराधी रहेछ भनेर भन्थे नि त होइन। मुकुन्दलाई अप्ठ्यारो पर्छ, यसले सम्हाल्न पनि सक्दैन, म आफै आएर लिएर जान्छु भनेर वरुण देवले कृपा गर्नुभयो, लिएर जानुभयो। अब भोलि त उहाँकै लागि गर्ने हो, हामीले अरू कुराहरू गर्ने होइन। मैले मेरो जीवनमा एउटा गरिमा प्राप्त गरेको, मैले सबै तपाईँहरू जस्ता आफन्त पाएको छु, सबै पाएको छु, भगवान् शिवजीको प्राप्त गरेको महसुस भएको छ। अब अझै यो क्षेत्र चाहिँ उच्च बन्छ। हामीलाई एउटा छोटो परीक्षा भगवान्ले दिनुभएको थियो, त्यो परीक्षामा हामी पास भइसकेका छौँ।
अब छोटो प्रश्न यो चाहिँ मेरो है, नाम कमाएपछि विरोधीहरू पनि बढ्दै जान्छन्, व्यक्तिका निम्ति गर्यो आफ्नो निम्ति गरे भनेर विरोधीहरू पनि कमाउनु भयो नि, तिनलाई चाहिँ के भन्नुहुन्छ छोटोमा? छोटोमा?
धन्यवाद भन्छु, के भन्ने होइन, अरू केही छ र? तपाईँको चाहिँ के हुन्छ भने छोटोमा तपाईँलाई बताइदिएँ, यो एकदम मैले त अनुभव गरेको कुरा। पछाडि बसेर कुरा काट्नुको अगाडि तिनै व्यक्ति जसले चाहिँ पछाडि बसेर विरोध गर्छ नि, एक दिन त्यो व्यक्ति मेरो अगाडि आएर एकचोटि हेर्नुहोस्, ऊ मसँग झन् त्यो बाहिर पछाडि चाहिँ जति उ गरेको छ ऊ आएर खोइ मलाई सदा सर्वदा मैले देख्दिनँ, को मेरो अगाडि आएर अहिले कसैले पनि भन्नुभएको छैन, छन् रे भन्ने सुनेको छु, रेमा त्यतिको दौडिनुहुन्न र उहाँहरूलाई भन्ने अरू कुरा केही होइन, धन्यवाद। किनभने उहाँहरूले त्यति नगर्दैदेखि म कहाँ चाहिँ तपाईँको, म त बिग्रिहाल्छु नि, म त बदमासी गरिहाल्छु मैले होइन। तर उहाँहरूको हात छ मेरो इमान्दारितामा।
जसले पछाडि बसेर कुरा काटिरहनु भएको छ उहाँहरूलाई धन्यवाद भन्नुपर्छ, किनभने उहाँहरूले त्यति कुरा नकाटिदिने हो भने मैले गलत गर्न सक्छु, मैले चाहिँ ए म आफ्नो तरिकाले गर्ने हो भन्न सक्छु, मैले सबैको लागि गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हेरेर गरेको छु। र अब त्योभन्दा नै अझ होइन यसलाई सिद्ध्याउँछु नै भनेर चाहिँ कसैले चाहिँ त्यसरी हिँडेको छ भने त्यो सिद्ध्याउँछु र यसलाई खाल्टा हाल्छु भन्नेले चाहिँ आफैलाई नापेर खाल्टो खनिरहनु। म अहिले केही समय मात्रै त्यो खाल्टा त केही छैन, अर्काले हाले त हो नि, म त आइहाल्छु, तर आफैले खाल्टो खनेको कुरा त आफै बस्नुपर्छ। त्यसले आफैलाई कतिको आवश्यकता पर्छ त्यत्रो खाल्टो खन्नु। अरू कुरामा धेरै धेरै धन्यवाद छ, नत्र होइन भने आउनु हातेमालो गर्नु भन्छु, अरू त के भन्नु, यही त हो।
हस्, आजलाई यहीँ बिदा लिन्छु। हाम्रा दर्शकहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
ओम।
ओम नमः शिवाय। सबैलाई नमन। एकचोटि चाहिँ मैले मेरो जीवनमा जहाँका मान्छेले पनि आफूले गरेको ठाउँमा जानु भनेर भन्छु, मैले त यहाँ केही गरेको छुइनँ। यहाँ म भने मैले चाहिँ मात्रै समय मात्रै दिएको हुँ, मेरो तर्फबाट केही गरेको छुइनँ यहाँ। र यो भक्तजनहरू अथवा तपाईँहरूले नै दिएको कुरा चाहिँ एउटा विषयवस्तु चाहिँ के हो भने जुन कामको लागि जे गर्छु भनेर भनेको छ त्यो काम नगर्ने व्यक्ति जहिले सुके पनि त्यो मान्छेसँग डराउनुपर्छ। र यहाँ गर्ने कर्ममा तपाईँहरूले आएर तपाईँहरूले यति दिनुहोस् उति दिनुहोस् भन्नै पर्दैन। यहाँ आएपछि तपाईँहरू आफैलाई त्यो भगवान्ले नै अराउनुहुन्छ। यहाँ आएर दर्शन गर्नुहोस्। मेरो यति भन्ने कामना के भने यो कालाग्नि रुद्रपीठ हो। विश्वमा जताततै शिव मासतिर फर्केर शिवलिङ्ग मासतिर फर्केको हुन्छ, तर यहाँको चाहिँ ठ्याक्क तलतिर झुन्डिएको आकृतिमा शिवलिङ्ग छ, त्यो चाहिँ अधोमुखलाई कालाग्नि रुद्र भनिन्छ। सूर्य पुराणले यदद्यो भागमाश्रित्य रुद्र कालाग्नि सङ्गीतः पश्यन्तु चैत्य भूतेशम शूलम चैव सदुजलम भनेर यो त्रिशूल समेतको व्याख्या चाहिँ सूर्य पुराणले गरेको हुनाले म सन्तोषजीलाई एउटा आग्रह गर्छु, ऊ यहाँनिर बाहिर गएर तपाईँले उता माथिपट्टि हेर्नुहोला, त्यहाँ माथि तिनवटा त्रिशूलको आकृति ठ्याक्कै लड्केश्वरको माथि देखिन्छ एउटा, त्यो प्रकृतिले नै बनेको। अर्को त्यो लड्केश्वरसँगै पनि एउटा त्रिशूल ठ्याक्कै गाडेको जस्तो गङ्गाजीमा तिनवटा शूल चाहिँ त्यहाँ गाडिएको देखिन्छ, त्यो दर्शन गराउनु होला। यो दर्शन स्वत आफ्नै नजरले हेर्न अहिले जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरू एकचोटि आउनुहोस्। यो ठाउँ यहाँहरूले बनाउने धाम हो। मैले अन्तिममा के भन्छु भने रोसी गङ्गा बगेछिन सालला, लड्केश्वर हुँदैछ झलल, लड्केश्वरलाई बनाउँछौँ झलल। हाम्रो यो कार्यमा तपाईँ पनि भागीदार बन्नुहोस्। स्वागत छ, जय होस्।